हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner. ठिकै छ, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
दर्शकलाई जोडेर नमस्कार, धन्यवाद।
मिठो नमस्कार दिनुभयो है।
हजुर,
अब यहाँको मिठो चलचित्र तारेभिर पनि अब आउँदैछ असार 2 गतेबाट।
2 हजुर।
तारेभिर चलचित्र एज अ प्रोड्युसरको हिसाबले कुराकानी गर्नुपर्दा कस्तो खाले चलचित्र हो यो चलचित्र? दर्शकले किन हलसम्म गएर समय बर्बाद पारेर पैसा खर्च गरेर
यसो छ, अब समय बर्बाद नभनौँ होइन, किनभने बिजी सेड्युल सबैको छ। त्यसमा अब 2 घन्टा टाइम लिएर मान्छेले त्यो बिजी सेड्युलबाट 2 घन्टा निकालेर इन्टरटेनमेन्ट खोज्छौँ हामी, किन शरीर जहिले काम गरेर मात्रै हुँदैन।
त्यस पनि
त्यो फ्रेस हुनको लागि तपाईँ त्यसलाई रिफ्रेस गर्नको लागि तारेभिरले सम्भवतः दिन्छ। र यसमा चाहिँ के छ भनेदेखि अब यसको कन्टेन्टमा हामीले मिहिनेत गरेका छौँ। एउटा ए ग्रेडको चलचित्र बन्नको लागि के चाहिन्छ हामीले सबै कुरा पुऱ्याएको छौँ एज अ निर्माता मैले। र यस चलचित्र एउटा लेडिज सेन्टिमेन्टल, कमेडी, एक्सन र यसमा अर्को मेन कुरो चाहिँ के छ भने नेपाल प्रहरीले हामी नेपाली जनताको लागि धेरै गर्यो, तर प्राय प्राय चलचित्रमा नेगेटिभ क्यारेक्टरमा उहाँलाई देखाइयो। त यसमा उहाँलाई नै लेडिज एन्ड लेडिज मार्फतबाट चाहिँ तपाईँको एउटा हिरो बनाइएको छौँ र यो एउटा फुल इन्टरटेनमेन्ट प्याकेज हो। त्यही भएर हेर्दा कुनै त्यस्तो होला जस्तो मलाई लाग्दैन।
अब भनौँ न नेपाली सिने बजारलाई तपाईँले बुझ्नु भएको छ, कतिपय निर्माताले सिनेमा लगानी गरे तापनि त्यसको भनौँ न प्रतिफल सोचे अनुसार नपाएको अवस्थामा यहाँले चाहिँ सिनेमामा लगानी गर्नुको कारण के होला?
हजुर, यसो अब के छ भने चलचित्र पनि एउटा व्यवसाय हो होइन। हामीले लस प्रफिट भन्ने कुरा त हरेक व्यापारमा हुन्छ, चाहे रेस्टुरेन्ट खोलौँ चाहे कुनै उद्योग खोलौँ होइन। यो चलचित्र पनि एउटा बिजनेस हो। यसलाई अब पहल भइरहेछ तपाईँको उद्योगमा परिवर्तन गर्नको लागि। अब हेरौँ भोलिको कुराहरू के हुँदै जान्छ र दुई चार पैसा कमाउने नै हो। एज अ म पनि बिजनेस फिल्डको मान्छे भएको हुनाले यो पनि गरौँ न भनेर उत्साहित भएर गरे हो।
अब यो जसरी सिनेमा बनाउनु भयो, बनाउँदाखेरि चाहिँ अब मेरो ख्यालले गाह्रो काम हो सिनेमा बनाउने, सँगै डबल गाह्रो काम सिनेमा चलाउनुको लागि पनि डबल काम हो होइन।
हजुर, एकदम एकदम।
अब त्यहाँ तनाव हुन्छ, कहिले के मिलाऊ, हल डिस्ट्रिब्युसन होइन, अब धेरै गाह्रो काम होइन।
हजुर,
अब कसरी मिलाउनु भएको छ, कतिको सपोर्ट गर्नुभएको छ होइन? अब नयाँ हुनुहुन्छ, काम गर्नुको लागि कतिको जोस जागर मिलिराखेको छ, सबैबाट कतिको साथ र सहयोग पाउनु भएको छ?
यसो छ अब तपाईँको हो त्यो कुरा सही हो। बनाउन यति सजिलो छ, तपाईँको धेरै सजिलो छ बनाउन, तर प्रदर्शनमा ल्याउनको लागि बहुत गाह्रो छ। किन भन्दाखेरि हामीसँग चलचित्रको मात्र नभनौँ कुनै पनि व्यापार व्यवसायको सेक्युरिटी र सिस्टम भन्ने कुरा छैन र यो हुनुको जरुरी छ। र अझ चलचित्र क्षेत्र त यति तपाईँको प्रदर्शनमा ल्याउन यति गाह्रो छ, त्यो त मैले भोगिरहेको छु अहिले। तर पनि मैले बुझेको हुनाले कोसिस गरिरहेको छु, लडिरहेको छु, गरिरहेको छु र डिस्ट्रिब्युटरहरूले पनि आफ्नो तर्फबाट सपोर्ट गरिरहेछ होइन। अब त्यो भएको कारणले गर्दाखेरि ठिक छ। अब त्यो आएका कुराहरूलाई स्वीकार्दै पन्छाउँदै मिलाउँदै गइरहेको छु। हो, यो नै तारेभिर हो जिन्दगी, ए तारेभिर हो।
वास्तवमा यो नै तारे।
सही हो, यही नै तारेभिर हो।
प्रेमजीको काम कस्तो छ? निर्देशक उहाँलाई निर्देशकको जिम्मा दिनुभएको छ, कस्तो छ उहाँको काम गर्ने तरिका कस्तो छ? सँगै कलाकारहरू नयाँ छन् नि त है, अब सबै कलाकारले कस्तो काम गरेका छन् होइन?
हजुर
अब तपाईँ चाहिँ एउटा चाहिँ भनौँ न प्रोड्युसर, पैसा खर्च गर्ने मान्छे, तपाईँलाई चाहिँ अहिले आएर ओहो मैले फोकटमा पैसा खर्च गरेको जस्तो त्यस्तो त भएको छैन नि?
हजुर।
सबैको काम देख्दाखेरि सबैले जुन हिसाबले अहिले प्रमोसनमा साथ दिइरहँदा होइन, साथ दिनुभएको छ कि छैन होइन, त्यो पनि अलिकति जानकारी।
यस्तो छ, अब हो म नयाँ प्रड्युसर भए पनि मैले यो चलचित्र उद्योगलाई चाहिँ यो क्षेत्रलाई चाहिँ पहिलादेखि च्याउँथेँ, निहालेर हेर्थेँ होइन। र अब डाइरेक्टर कुरो आयो, अब म चाहिँ के मान्यता राख्छु भने प्रि प्रोडक्सनमा हामीले जति पनि मिहिनेत गर्नु त्यहाँ गर्ने हो, त्यो फ्लोरमा जानुभन्दा अगाडि त्यहाँ मिहिनेत गर्ने हो। अनि हामीले पनि त्यसै मिहिनेत गऱ्यौँ होइन। लगभग 2 वर्ष त हामीले यसमै खर्च्यौँ, 1 वर्ष हामी स्क्रिप्टमा खर्च गऱ्यौँ, 1 वर्ष तपाईँको दुईवटा नायिकालाई एक्सन सिकाउनुमा तपाईँको खर्च गऱ्यौँ होइन। त्यसपछि आएर अब अहिले अब फाइनली हामी आइपुगेको छौँ, अलमोस्ट 3 वर्षमा आइपुगेको छौँ। किन 3 वर्ष प्रि प्रोडक्सनदेखि लिएर अहिलेसम्म 3 वर्ष त लाग्छ होइन। त्यो कारणले गर्दाखेरि उहाँ एउटा धेरै अनुभवी कलाकार हुनुहुन्छ होइन, र उहाँले तपाईँको एउटा अभिनयमा निखेरेर आएको मान्छे, र उहाँले पनि जुन एउटा चाहिँ हामीले सुटिङमा बस्दाखेरि स्क्रिनमा बस्दाखेरि हामीले एउटा कन्सेप्ट सोच बनाएको थियौँ, त्यसलाई उतार्ने तपाईँको कोसिस 100मा 100 दिनुभएको छ। तर म के भन्छु भने हामी मान्छे हौँ, मान्छेबाट तपाईँको एक दुईवटा गल्ती हुन्छ, भगवान्को त हुन्छ भने हामी मान्छे हौँ होइन। त्यो कारणले तपाईँको 20मा 12-13 भन्दा पनि हामीले 18-19 चाहिँ बनाएका छौँ। र कलाकारहरू आयो, कलाकारहरूको कुरामा तपाईँको अब मेन यसको नायिका चाहिँ अब गायिका पनि भएको हुनाले कन्सर्टले गर्दाखेरि युकेमा छ, उसले उताबाट विष्णु सेमजङ उसले उताबाट सपोर्ट गरिरहेको छ।
विष्णु
र अर्को हाम्रो दोस्रो नायिका रेखा फागो, हाम्रो अरू आर्टिस्टहरू नायकहरू सबले सपोर्ट गरिरहेको छ। म सेटिस्फाई छु।
सपोर्ट गर्नुभएको छ, तर काम कस्तो छ, के छ उहाँको भविष्य कस्तो छ?
अरे काम त उहाँले होइन यसो
तपाईँ एउटा प्रोड्युसरको हिसाबले आउँदा दिनहरूमा तपाईँसँग अहिले काम गर्नुभयो, तपाईँ जस्ता धेरै प्रोड्युसरसँग उहाँले काम गर्नुपर्छ होइन, कस्तो छ अब उहाँले कतिको काम पाउनुहुन्छ, उहाँको भविष्य कस्तो छ?
पर्छ यस्तो छ। अब हामीले त एउटा प्लेटफर्म मात्रै दिने हो होइन, अब त्यसमा उहाँले पर्फर्मेन्स राम्रो दिने हो, जहाँसम्म लाग्छ त्यो पर्फर्मेन्स राम्रो दिनुभएको छ। एज अ मैले प्रड्युसर मात्र भएर भने होइन कि तपाईँको योभन्दा पहिला धरान, दमक र इलाम भन्ने ठाउँमा स्पेसल सो राख्यौँ, जसमा 2000 देखि 2500 जना मान्छेले हेर्नुभएको थियो। उहाँले चाहिँ एप्रिसिएट गर्नुभएको छ उहाँको कामहरूलाई, त्यसको आधारले म अलिक उत्साहित भएको हो होइन। अब मैले आफ्नो चिज त राम्रो छ त भनिहाल्छु, तर उहाँहरूको एउटा फिडब्याक राम्रो आएको हुनाले उत्साहित भयो। त्यो अब भोलि त उहाँले अब यदि तपाईँको निष्पक्ष रूपमा चाहिँ कुनै मेकरहरूले चाहिँ तपाईँको यदि उहाँलाई सुइटेबल खालको क्यारेक्टर कुनै स्वार्थ बिना चाहिँ तपाईँको अफर गर्ने हो भने अथवा मूल्याङ्कन गर्ने हो भने डेफिनेटली पाउनुहुन्छ, त्यसमा त कुनै दुई मतै छैन, राम्रो छ।
उहाँको भविष्य राम्रो छ। ओके, अब सिनेमा असार 2 गतेबाट लाग्दैछ, अब कसरी यहाँले रिलिज गर्दै हुनुहुन्छ, कसलाई जिम्मा दिनुभएको छ र समग्र नेपालभर कतिवटा हल चाहिँ यहाँले चाहिँ पाउनुभयो?
हजुर। अब के छ भनेदेखि सर्वप्रथम त म यही अनलाइनबाट सम्पूर्ण मेरो अनलाइन टिभी, पेपर मिडिया अनि अनलाइन मिडियाहरू, युट्युब मिडियाहरू सबैलाई, फेसबुकका मेरो सपोर्टर साथीभाइहरूलाई यसैबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले चाहिँ असार 2 गतेको लागि भनेर मलाई भयङ्कर सपोर्ट गरिरहनु भएको छ न्युजहरू लेखेर होइन।
दर्शक
र अर्को कुरो के छ भने काठमाडौँ भ्यालीभित्र हाम्रो एफडी कम्पनी के अरे गोपाल कास्ता दाइले लिनुभएको छ, जसले काठमाडौँ भ्यालीभित्र उहाँले पनि राम्रो तरिकाले सपोर्ट गरिरहनु भएको छ। र भ्याली बाहिर हाम्रो एफडी कम्पनी लिएको छ, उहाँले पनि राम्रो गरिरहनु भएको छ। अब हलको सवालमा के छ भने अब हलको सवाल यति हल भन्ने चाहिँ हामी कन्फर्म चाहिँ हामी यो आउने बुधबार गर्छौँ हुन्छ होइन। सम्भवतः 40वटा माथि हलमा मेन स्टेसनमा एकैचोटि लाग्छ, त्यो चाहिँ ग्यारेन्टी छ,
40वटा भन्दा बढी हलहरूमा लाग्छ।
लाग्छ।
अब अन्तिममा कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर।
असार 2 गते तारेभिर लाग्दैछ।
म के भन्न चाहन्छु भने सर्वप्रथम त सम्पूर्ण यो च्यानल हेर्नुभएका दर्शकवृन्दहरूलाई 10 औँला जोडेर नमस्कार गर्न चाहन्छु होइन। यो छ अब चलचित्र हामीले राम्रो बनाउने कोसिस गरेका छौँ, कन्टेन्ट हरेक कुरा हामीले फोकस गरेका छौँ होइन। अब यसमा सबै कुरा मिश्रित, तपाईँको कमेडी, तपाईँको एक्सन, सेन्टिमेन्टल सबै कुरा भएको हुनाले कतै तपाईँहरूको फ्लेभरको फिल्म त छैन। एकचोटि प्लिज हलमा आइदिनु होला, आएर तपाईँको नेगेटिभ पोजिटिभ दुइटा कमेन्ट्स गरिदिनु होला। नेगेटिभ पनि हामी स्वीकार्छौँ, पोजिटिभ पनि स्वीकार्छौँ, तर प्लिज हलमा आएर एकचोटि हेरेर हामीलाई माया गरिदिनु होला। किन भन्दाखेरि अहिले नेपाली चलचित्र थोरै बजेटमा धेरै उत्कृष्ट बन्न थालिसकेको छ। यो चाहिँ तपाईँ विगतका अरू चलचित्रहरू पनि प्रुभ गरिसकेको छ र त्यही क्वालिटीको लागि हामीले फलो गरिरहेको छौँ। प्लिज आइदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।